एकदम कठिनाइ चाहिँ उठाउनु भएको छ। उहाँको चाहिँ यो सक्सेसको लागि हाम्रो पनि भनौँ न, अब त उहाँको मात्र गाँठ जति उहाँको भए नि काम हाम्रो पनि हुन्छ होला।
कर्मवीरहरू प्रश्नको जवाफ कामले दिन्छन्, कुराले होइन। सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राष्ट्रियताका कुराहरू, जनजातिका कुराहरू, धर्मका कुराहरू, यो विषयमा हँसाउँदा, बोल्दा, गीत गाउँदा 10 पटक सोच्नुपर्छ।
हामी कहाँ छौँ र अरू देश कहाँ छ? अब हाम्रो समस्या के भने अरू देशमा हुन्छ, हाम्रोमा चाहिँ किन भएन?
त्यो कुरा निकाल्नुको पछाडिको उद्देश्य तपाईँको प्रश्नमै को उत्तरमा लुकेको छ।
बित्तिकै केही एडिटेड भर्जनमा आउने सम्भावना हाई हुन्छ। त्यस कारणले उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूले लिने पजहरू अनि त्यसपछि जुन रियाक्सन टाइमिङहरू छ त्यो हेर्नको लागि चाहिँ हामीले सर्ट लिस्ट गरिएका मध्येबाट फिजिकल अडिसन गर्छौँ र त्यसबाट छान्छौँ। अब अडिसनको फर्मेट दुईवटा छ डिजिटल अडिसनको चाहिँ। हेलो, ओके, नेपालभित्रका साथीहरूले 3 मिनटको भिडियो अपलोड गर्न पाउनुहुनेछ। त्यसै गरी नेपाल बाहिरको हुनुहुन्छ भने चाहिँ 5 मिनट अनकट भर्जन भनेर भनेका छौँ, किनभनेदेखि चाहिँ उहाँहरूको फिजिकल अडिसन लिन त्यति सम्भव नहुने भएको कारणले गर्दाखेरि अनकट भर्जनमा पठाइसकेपछि त्यसबाटै बेसिकली जजमेन्ट गरेर चाहिँ हामीले उहाँहरूलाई बोलाउनेछौँ।
प्राइस पाउने के के छ?
हजुर, यसको हामीले एउटा फोर विलर सहित चाहिँ 50 लाख वर्थ रुपिसको प्राइस राखेका छौँ विनरको लागि।
प्राइस।
Thank you.
के मैले के बताउने
सबभन्दा पहिला चिज चाहिँ हजुरले कसरी लिइरहनु भएको छ यो कार्यक्रमलाई, त्यति मात्रै
कसरी लिनु भएको छ?
कसरी लिएकै छैन।
कसरी लिनु भएको छ भने
यो जुन काम गर्नु लाग्नु भएको छ, मेरो विचारमा चाहिँ के लाग्छ भने, मेरो विचारमा यो माइकभन्दा मेरो ठुलो स्वर छ होला है। हेर्नुहोस्, यो काम भनेको पहिला पहिला पनि हामीले नेपाली टेलिभिजनमाबाट नै सुरु गर्न पहिला पहिला गर्न खोज्यौँ, आजभन्दा 20औं वर्ष अगाडि। त त्यो बेलामा जति पनि कमेडीहरूलाई लिएर आउँथ्यो, समेट ल्याउँथ्यो, सबैले उयो जाँडखा एक्टिङ गर्ने, यस्तो उस्तो मात्रै गर्ने, 10 जना पनि राम्रो आउँदैन थियो कि। अनि उहाँ आउन पाएको छैन, मैले भनेको थिएँ सक्नुहुन्छ त्यत्रो कमेडी कलेक्सन गर्नु, यो त एकदम राम्रो, यो ठुलो एकदम टप काम हो यो त। गीत गाउने भन्ने त धेरै आउन सक्छन्, डान्स गर्ने भने त कमेडियनमा आउनु पर्ने त्यो बनाउने। किनभने वर्ष दिनमा एकताली गाई जात्रा महोत्सव आउँछ हामी कहाँ, त्यो गाई जात्रामा नै उत्कृष्ट 20वटा पनि प्रोग्राम हुँदैन। त्यो कसरी गर्नुहुन्छ भनेको थिएँ, तर होइन, मैले चाहिँ गएर धेरै ठाउँबाट सेलेक्ट गर्छु। आशा छ ठुलो एकदम कठिनाइ चाहिँ उठाउनु भएको छ उहाँको चाहिँ यो सक्सेसको लागि हाम्रो पनि भनौँ न, अब त उहाँको मात्र गाँठ जति उहाँको भए नि काम हाम्रो पनि हुन्छ होला।
अब मनोज दाई।
सन्तोष दाईले भनिसक्नु भएको छ, धेरै नबोलौँ, किनभने कर्मवीरहरू प्रश्नको जवाफ कामले दिन्छन्, कुराले होइन। यो मैले दुस्साहस पनि गरेको, मलाई यो जज बस्नु जस्तो खतरा केही पनि लाग्दैन, किनभने त ठिक त गलत भन्न मेरो नेचरले लिँदैन। म त एसएलसी पनि सेकेन्ड डिभिजन, रिलिजन पनि बुद्धिज्म, बुद्धिज्मले एकदम एक्सट्रिममा नजाऊ, बिचबाट जाऊ भन्छ, मध्यम मार्ग। त्यसले गर्दा मैले अस्ति पनि विशालजीले भनेको थिएँ, मेरो नेचर अनुसार तपाईँले त्यहाँ मलाई प्रेजेन्ट गर्नुभयो भने तपाईँको दोकान राम्रो चल्छ। मलाई कमेडियन भनेर एकदम चाहिँ त्यो हामी भारतीय रियालिटी सोमा देख्छौँ नि, नै तुम अच्छा नै चले जाओ, यो टाइपले भयो भने हास्य व्यङ्ग्यमा हुँदैन। तर मलाई के विश्वास छ भने यो जज प्यानलमा रहनुभएका आदरणीय सन्तोष दाईको लामो योगदान, अनुभव र उहाँको हास्य व्यङ्ग्यको ऊर्जाले हामी जुनियर जजहरूलाई पनि हौसला दिनेछ र सोलाई राम्रो बनाउनेछ। एउटा चिज। दोस्रो चिज भनेको हामी के हो, आधा बुझिन्छ आधा बुझिन्छ, यो नयाँ काम हो यो। हामीले पनि मलाई लाग्छ यो जज, यो कलाकार स्वभाव त सकेसम्म एक्सट्रिमिस्ट हुँदैन, बिचबाट सबैलाई मिलाएर खुसी पारेर जान चाहन्छ। त्यसमा पनि हास्य व्यङ्ग्य त झन् एग्रेसिभ हुँदैन। हामी दर्शक, सहभागी र सम्पूर्ण निर्माता साथीहरूलाई हँसाई हँसाई नयाँ आउने कलाकार साथीहरूलाई पनि रमाइलो गराई गराई यो कार्यक्रम सम्पन्न गर्छौँ पहिलो सिजन भन्ने मलाई लाग्छ। र मलाई गर्व के लागेको छ भने मलाई प्रत्येक पटक सोध्नुहुन्छ, खोइ त तपाईँ पछाडि के त तपाईँहरू पछाडि खोइ होइन। यहाँ विभिन्न शैलीका हास्य व्यङ्ग्य आछन्। सन्तोष पन्त दाईको त्यो युग अघि विशालजीले भनिसक्नुभयो, कहिल्यै बिर्सिँदैन। र हास्य व्यङ्ग्यको 500 एपिसोडसम्म फरक फरक रूप रङ्गमा धन्न हामीले लेख्ने प्रयत्न पनि गऱ्यौँ गिनिज बुक वर्ल्डमा।
त्यो सम्भव भएन। तर अब यो कमेडी च्याम्पियन सोले हामी सन्तोष दाई या त्यस पछाडि आएका हास्य व्यङ्ग्यकर्मीहरू जो हास्य व्यङ्ग्यलाई अभिनय मात्र होइन, यो हास्य व्यङ्ग्य अभियान भन्ने ठान्छौँ, नयाँ पात्रहरू नयाँ प्रतिभाहरू उत्पादन गर्दैछौँ र एकदमै खुसी लाग्नेछ कि एउटा चराचुरुङ्गीलाई माउलाई नयाँ नयाँ आफ्ना सन्तान जन्मिएर आकाशमा उड्दाखेरि जति खुसी लाग्छ, नेपाली हास्य व्यङ्ग्यमा नयाँ प्रतिभा उत्पादन गरिरहँदा हामीलाई पनि एकदमै खुसी लाग्छ। र एउटा चिज भन्नै पर्ने हुन्छ कि अबको यो कमेडी च्याम्पियनले हास्य व्यङ्ग्यको जुन नेपाली सनातन शैली छ, जसो सन्तोष दाईको एउटा इतिहास अथवा हामीले गरिरहेको अहिले स्ट्यान्डअप अथवा क्यारिकेचरको प्रवृत्ति या प्यारोडी या प्रहसन, यो सनातन हास्य व्यङ्ग्य संस्कृति छ, त्योभन्दा भिन्न प्रतिभाशाली र अहिलेको डिजिटल पुस्तालाई सम्बोधन गर्ने खालको कमेडियनहरू यो सोले उत्पादन गर्छ। र यसले अहिलेको हाम्रो पुस्ता र हाम्रा भाइ बहिनी छोराछोरीको पुस्ता र विदेशमै जन्मिएका र विदेशी कमेडीलाई नै इन्टरटेन गरेका युवा पुस्तालाई पनि नेपाली कमेडीले पनि तान्ने हैसियत अब आउने पुस्ताले निर्माण गर्नेछ। हामी त्यो विश्वास लिएका छौँ। अब बाँकी कामले देखाउँछौँ। फेरि पनि भन्छु, कर्मवीरहरू शब्दमा होइन कर्मले जवाफ दिन्छन्। हामी विश्वास गर्छौँ कमेडी च्याम्पियनले साँच्चैकै सोचे जस्तो मनोरञ्जन दिनेछ, बाँकी सबै पुरा गर्नेछ। Thank you.
विशाल सरले भने जस्तो म हरेक काम गर्नुभन्दा अगाडि अलिक बढी डराउँछु। यो म खै बच्चामै अलिक डरमै हुर्किया भएर हो कि थाहा छैन। बुवा आमालाई सोध्छु यसपालि गयो भने एकदमै धेरै डर लाग्छ मलाई कुनै काम गर्नुभन्दा अगाडि, र त्यो डर मान्नु स्वाभाविक पनि हो जस्तो लाग्छ। म पहिलोचोटि यो मिडियामा भनौँ न, यो फिल्म टेलिभिजन जेमा पनि म आउँदैछु, मेरो नामको अगाडिबाट चाहिँ डाइरेक्टर भन्ने छुट्दैछ। म जुन दिनदेखि आएँ एसिस्टेन्ट डिरेक्टर के डिरेक्टर भन्ने नै थियो। पहिलोचोटि मेरो नाम त्योबाट मेटिँदैछ। त्यो मेटिएको नामले पनि राम्रो गरोस् मलाई, त्यसको चाहिँ ग्रहदशा चाहिँ नलागोस्, राम्रो होस् सो होइन। अर्को भनेको त्यही हो, हामी अब जज भन्दा पनि मलाई चाहिँ सबैभन्दा ठुलो जज चाहिँ जहिले पनि दर्शकै हुन्छ जस्तो लाग्छ। हामी सिनेमा मेकरहरू र जसलाई चाहिँ दर्शक चाहिन्छ, जहिले पनि दर्शक नै सबैभन्दा ठुलो जज हो। त्यही हो, दर्शकहरूलाई चाहिँ अलिकति गाइड गर्न चाहिँ हामीले सक्छौँ, यो मान्छे चाहिँ राम्रो छ है, यो चिज चाहिँ राम्रो छ, यसलाई चाहिँ क्यारी गरौँ, यसलाई चाहिँ बाहिर जान नदिउँ भन्ने सम्मको काम हामीले गर्नुपर्छ। त्यही जज भएपछि अलिकति आरोप प्रत्यारोप यस्ता सबै कुराहरू आउँछ। त्यही अलिकति अब यो के भन्ने, ये जज मेन्टल है क्या भन्ने स्थिति नआओस् होइन, यति साह्रो होइन। त्यो एकदम राम्रो हुनुहुन्छ है उहाँहरू भन्ने यो सोको अन्तिमसम्म पनि मलाई त झन् अझ गाह्रो छ कि म यति धेरै अडियन्समा जानुपर्ने छ, यहाँ अलिकति चिप्ले पनि मलाई त फिल्ममा असर गर्छ होइन। त्यसको लागि एकदमै सुरक्षित भएर हिँड्नुपर्ने छ अबको यात्रा झन् होइन। Thank you so much. त्यही हो, पक्कै पनि हामी तपाईँहरूलाई त्यही लेभलको जुन हामीलाई मलाई विश्वास गर्नुभएको छ कि योबाट पनि केही अलिकति आउटपुट चाहिँ निक्लिन्छ भन्ने विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म गुम्न दिने छैन। त्यही हो, हामीले यो सोले अझै पनि राम्रा राम्रा सन्दीप छेत्रीहरू चाहिँ जन्माउन सकौँ, सन्तोष दाई जस्तो, मनोज गजुरेल दाई जस्तो मान्छेहरू पनि जन्मियोस् यो सोबाट, ए यस्तो मान्छेहरू पनि आयो भन्ने त्यो चाहिँ हामीले ल्याएको थियौँ भनेर गर्व गर्न सकियोस्, यो सो गर्व गर्ने एउटा सो बनोस्। Thank you so much.
नमस्कार सबैजनालाई। मेरो लागि चाहिँ एकदम सरप्राइजिङ एक्सपिरियन्स हुनेवाला छ यो, किनभने अघि विशालजीले भन्नुभयो सिरियस एक्टर, तर अब कमेडी सोको जज। तर हामीलाई जज भन्दा पनि विशालजीले I think approach गर्नुभएको कारण चाहिँ हामी आफै पनि इन्टरटेनर पनि हौँ र एज अ जज नै तपाईँहरूलाई इन्टरटेन गर्नेछौँ यो सो मार्फत। हामी सबैजनालाई एउटा एउटा भूमिका दिएको छ र त्यही भूमिकामा बाँधिएरै हामी यो सोमा काम गर्नेछौँ होइन। र मलाई चाहिँ एकदमै एकदमै मैले खासै धेरै कमेडी मुभिज गरेको छैन, यहाँलाई थाहा छैन, विशालजीसँग एउटा फिल्म एक्सप्रेस गर्न पाएको हो। र तर यो चाहिँ हाम्रो रेस्पेक्टेड एकदमै सन्तोष दाईसँग काम गर्ने मौका, मनोज दाई मेरो एकदम प्यारो दाई, र अब प्रदीप भट्टराई दाई भनेपछि त अब हामी सबैलाई काम गर्न मन लागेको डिरेक्टरसँग काम गर्ने मौका जुरेको छ। रिमा भनौँ न हाम्रो सेलिब्रिटी होस्ट भइसकेको छौँ सेलिब्रिटी एक्टरबाट। सो हाम्रो यो टिम र के पनि हामीसँग आबद्ध छ, विशालजी हुनुहुन्छ भनेपछि एउटा फ्यामिलीसँग यो नेक्स्ट 3 मन्थ्स चाहिँ एकदमै एक्साइटिङ एडभेन्चरस हुन्छ जस्तो लागिरहेछ। प्रदाइले भने जस्तो हामी अलिक कन्सियस पनि छौँ, केही किसिमका कन्ट्रोभर्सिजहरू पनि आउला कि भन्ने डर पनि छ। तर त्यस्ता कुराहरूलाई चाहिँ भनौँ न एक किसिमले हामीले ह्यान्डल गर्दै र सकेसम्म नेपालको कमेडी क्षेत्रको लागि चाहिँ एउटा भनौँ प्रतिभाशाली कमेडियन्सहरू चाहिँ यहाँहरूमा माझ चाहिँ हामीले दिन सक्छौँ होला आफ्टर this so भन्ने चाहिँ हाम्रो एउटा कमिटमेन्ट त नभनौँ तर एउटा आश छ हाम्रो पनि। र होपफुली यो नेपाल टुर पछि थाहा भइहाल्नेछ, विशालजीहरूको टिम जाँदै हुनुहुन्छ अडिसनको लागि र त्यस पछाडि सो सुरु भदौको पहिलो हप्तादेखि हामी फ्लोरमा जाँदैछौँ सुटिङको र स्क्रिनमा जाँदैछौँ, टेलिभिजनमा जाँदैछौँ र I'm really excited. I hope you are too. Thank you.
नमस्कार, सुनिन्छ होला मेरो आवाज त? दुई तिनवटा सो होस्ट गरेपछि यस्तो बानी बिग्रिएछ होइन, सम्भावना नभएको ठाउँमा नबोलाउँ जस्तो हुने। अनि आज मेरो लागि एकदमै सुवर्ण अवसर हो, किनभने कलाकारिता आफ्नो ठाउँमा छ, त्यसबाहेक मेरो होस्टिङ मार्फत अर्कै पहिचान बनिरहेको छ। यो यसै अवसरमा चाहिँ मेरो नेपाल आइडल सिजन 1 का डिरेक्टर लक्ष्मणजी लगायत अब पछिल्लो मेरो टिभी रियालिटी सो होइन कमेडी च्याम्पियनका डिरेक्टर विशालजीको बिचमा बसेर यसरी यहाँहरूमा आज उपस्थित हुन पाउँदा एकदम खुसी लागिरहेको छ। मैले धेरै बोलिरहनु उचित ठानिनँ, किनभने यहाँ आफआफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका दिग्गजहरू हुनुहुन्छ। I'm pretty much excited. उमेरले अनुभवले सानो छु होला, तर उहाँहरू जस्तो हस्तीहरूसँगै सहयात्रा गर्ने अवसर जुरेकोमा म अत्यन्त खुसी छु। दुखी हुने कति बहाना छ नि, हामी हुन त बोल्ने बेलामा ठिक छ, पहिलो प्रश्न नै सबैको आराम छौ, ठिक छ, how are युबाट सुरु गर्छौँ नि होइन। उत्तर पनि सबैले ठिक छ, आम फाइन नै दिइरहेको हुन्छ, तर सबैजनाको आफआफ्नो झमेला चलिरहेको हुन्छ जिन्दगीमा। दुखी हुने कति धेरै कारणहरू छन् हामीसँग, स्ट्रेस हुने, अहिलेको लाइफ त झन् यति फास्ट छ। यही अन्तरालमा यही बिचमा चाहिँ हामीले खुसी हुने बहाना आफ्नै लागि पनि खोजिरहेका छौँ र यो बहानामा यो जमर्कोमा यहाँहरूलाई पनि सहयात्री बनाउने प्रयास गरिरहेका छौँ। आशा चाहिँ यहाँहरूले साथ दिनुहुन्छ होला। अब सँगै मिलेर धेरै हाँस्ने कारणहरू खोजौँ भन्छु म चाहिँ होइन। अनि yes, I'll try my best. मेरो तर्फबाट मैले जानेको, मैले सक्ने जति र सिक्दै यहाँहरूमा आज आफ्नो बेस्ट दिने प्रयास गर्नेछु। Thank you so much.
सबैलाई अलिकति हामी ढिलो हुन गएकोमा क्षमा चाहन्छौँ। फर्स्टली यति उत्कृष्ट जजेस प्यानल हामीले कमेडी च्याम्पियन मार्फत पाएका छौँ। मैले अब शब्दमा भनिरहनै पर्दैन, रिमाले भनिसकेको जस्तै नै हो मेरो कुरा पनि। I think योभन्दा बेस्ट जजेस प्यानल हुनै सक्दैन थियो हाम्रो कमेडी च्याम्पियनसिपको लागि। र त्यस्तै यस्तो राम्रो होस्ट हामीले पाएका छौँ रिमाको रूपमा। जग जाहेर छ होइन, उहाँ कति राम्रो तरिकाले चाहिँ सोजलाई अगाडि बढाउन सक्ने काबिलियत राख्नुहुन्छ भनेर। र त्यस सँगसँगै हाम्रो कोर टिममा जो जति पनि हुनुहुन्छ, I think सबैजना एकदमै क्यापेबल टिम र I think यो नै बेस्ट टिम हुनसक्छ भनेर नै हामीले सेलेक्ट गरेका छौँ। र यसमा हामीले I think first तिनवटा सीलाई चाहिँ एकदम महत्त्वमा राखेर, ध्यानमा राखेर चाहिँ यो सो बन्नेछ जस्तो लाग्छ मलाई। फर्स्ट सी चोरी होइन, फर्स्ट सी चोरी होइन, फर्स्ट सी हुनेछ कमेडी अफकोर्स पनि होइन, कमेडीसँग रिलेटेड इभेन्ट अब सो भएको कारणले गर्दा कमेडी भरपुर हुनै पर्यो। र सेकेन्ड, चाहे पनि नचाहे पनि म अलिकति निर्माताको रूपमा अगाडि आएको कारणले गर्दा अलिकति लोभ भइहाल्छ, त्यसकारण अलिअलि कन्ट्रोभर्सी पनि होस् म चाहन्छु। कन्ट्रोभर्सियल क्विनहरूलाई राखेका छौँ हामीले। र थर्डमा चाहिँ सबै चिजलाई हामीले ध्यानमा राखेर कम्फर्ट, जो जति पनि दर्शकले हेर्नुहुन्छ कसैलाई पनि चोट नपुग्ने ढङ्गले चाहिँ हामी यो सोमा कमेडी गर्न सकौँ, हँसाउने क्रममा कसैलाई पनि दुखी नबनाउन सकौँ, त्यसलाई हामीले ध्यानमा राखेका छौँ। र एउटा यो छुट्टै खालको मेरो लागि पनि छुट्टै अनुभव हुनेछ, नयाँ सिक्ने वातावरण पनि हुनेछ। र सधैँ नै साथ दिइरहनु भएको यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यो यही साथको अपेक्षा राखेकी छु। अब आगामी दिनहरूमा I think अब यो सोको विषयमा बोल्ने अरू धेरै कारणहरू र धेरै रिजन्सहरू आउनेछन्। अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई फेरि पनि धन्यवाद।
के एउटा सोधिहाल्नु तपाईँले यो चोरी चोरी भनेर धेरैचोटि भनिसक्नु भएको छ, एकदम डराउनु भएको हो यो चोरी भन्ने शब्दले।
हो, अभियसली त्यो मान्छेले के हुन्छ भने कहिलेकाहीँ जानी नजानी जब आफ्नो नचाहँदा नचाहँदै गल्ती गर्न पुग्छ होइन, र त्यसले एउटा दाग दिइरहेको हुन्छ। त्यसलाई मेटाउनको लागि कसरी बेस्ट गर्न सकौँ, त्यसबाट उम्किनको लागि के कस्तो प्रोजेक्टहरू अगाडि सारौँ जुन चाहिँ अनेस्ट होस्, लोयल होस् र यहाँहरूलाई पनि उदाहरणीय होस् भन्नेमा हामी सबै लागि परेका छौँ, होल टिम। त्यसकै फलस्वरूप यो एउटा कार्यक्रम पनि अगाडि लिएर आएका हौँ। त्यो एउटा डर नै हो, त्यसलाई हटाउन चाहन्छु।
कमेडी सर्कल भन्दा के गलत हुन्छ?
हजुर हजुर, कमेडी सर्कल होइन होइन, हामीले फर्मेटमा होल चिजमा नै केही नयाँपन दिने कोसिस गरेका छौँ।
कमेडी सर्कल भन्दा गलत हुन्छ? इन्डियाको कमेडी सर्कल।
त्यो यहाँहरूले कार्यक्रम आइसकेपछि डेफिनेटली पनि थाहा पाउनुहुनेछ। चोरीको गन्ध कम आउने कोसिस, किनभने फर्मेट त इन वर्ल्डमै कमेडीको केही हिसाबमा त हँसाउने प्रयासमा उस्तै उस्तै केही चिज त देखिन सक्छ, तर हाम्रो प्रयास, हाम्रो कोसिस यही रहनेछ कि यो कम इन्सपायर्ड देखियोस् भन्ने। Thank you.
पछिल्लो समय चाहिँ जुन दाइ कतिको जानकार हुनुहुन्छ स्ट्यान्डअप कमेडीको नाममा चाहिँ जति पनि भिडियोजहरू हामी सोसियल मिडियामा देखिरहेछौँ, त्यो तपाईँले कतिको हेर्नु भएको छ? पछिल्लो समय हेर्ने हो भने शाब्दिक उच्छृङ्खलता स्ट्यान्डअप कमेडीमा बढी देखिएको छ। त्यो कुरालाई चाहिँ यो कमेडी जुन च्याम्पियन हुँदैछ त्यसले प्रश्रय दिन्छ कि दिँदैन एउटा कुरा, अनि त्यस्ता व्यक्तिहरूले यो इभेन्टमा चाहिँ स्पेस पाउँछन् कि पाउँदैनन्?
हेलो हेलो, सुन्ने छ? म अपडेटेड छु, हेरिरहेको छु। पहिलो प्रश्नको जवाफ। दोस्रो भनेको यो कार्यक्रममा हामी जो सहभागी छौँ, विशालजीले र उहाँको टिमले जज प्यानलमा जुन खालका आफ्नो क्षमता, योग्यता, इतिहास लगानी भएका व्यक्तिहरूलाई ल्याएको छ, त्यो हिसाबले पनि अघि मैले पनि भने नेपाली समाज भन्नाले तपाईँ हामी मात्रै होइन, एउटा नेपाली दर्शकको पुस्ता ल्याकिङ गरिरहेछौँ हामीले त्यहाँ पुग्न सकिरहेको छैनौँ। जब म हिजो मात्रै हङकङबाट सो गरेर आएँ, त्यो एकदमै राम्रो सो भयो, तर त्यहाँ ओभर 35 700 दर्शक हुनुहुन्थ्यो। त्यत्रो टिनेजरहरू 20-25 को युवा छैन, ऊ कमेडी मन पराउँछ, तर मसँग उनीहरूलाई बेच्ने माल छैन। मैले भन्न खोज्छु मसँग भाषा नहोला या अहिले अपडेटेड नहोला म, त्यो हिसाबले ती सबै पुस्तालाई पनि सम्बोधन हुने गरी त्यो खालको प्रतिभा उत्पादन हुनुपर्छ है भन्ने खालको मैले विशालजीसँग पनि कुरा गरिरहेको छु, टिमसँग पनि कुरा गरिरहेको छु। जहाँसम्म तपाईँले भने चाहिँ अहिले युट्युबमा चलिरहेका कमेडीका फर्मेटहरू छन्, त्यहाँ प्रस्तुत भएका भाषिकाहरू छन्, विषयवस्तुहरू छन्। अब यसको समीक्षा छुट्टै होला। जहाँसम्म व्यक्तिगत रूपमा मनोजजी तपाईँको धारणा के हो भन्नुहुन्छ भने म चाहिँ सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राष्ट्रियताका कुराहरू, जनजातिका कुराहरू, धर्मका कुराहरू, यो विषयमा हँसाउँदा, बोल्दा, गीत गाउँदा 10 पटक सोच्नुपर्छ। हामी यो टिमले या हामी कलाकारहरूले केवल अघि के अरे केकीजीले भन्नुभयो नि 3टा सी भने चाहिँ त्यो सेकेन्ड चाहिँ कमर्सियल भन्न खोज्या हो कि जस्तो लागेको थियो, त्यो मिस गर्नुभयो। कमर्सियल चाहिँ हुनुपर्छ, तर दोकान थाप्ने नाममा सर्वाङ्ग हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा हो।
मैले भन्न खोजेको चाहिँ जुन शाब्दिक रूपमा उच्छृङ्खल स्ट्यान्डअप कमेडीहरू पछिल्लो समय देखिएका छन् नि, त्यसलाई चाहिँ स्पेस दिनुहुन्छ कि दिनुहुन्न कार्यक्रममा भन्ने कुरा।
मैले अघि त्यो तिनवटा सीमा होइन, जसले राम्रोसँग थपिदिनु भयो, कन्ट्रोभर्सी एज इन त्यसलाई कमर्सियल पोइन्ट अफ भ्यूबाट नै भन्न खोजेको, त्यो कुरा निकाल्नुको पछाडिको उद्देश्य तपाईँको प्रश्नमै को उत्तरमा लुकेको छ। हामी चाहन्छौँ कि त्यो जुन प्रकारको कमेडी हामीले कन्टेस्टेन्टहरूले प्रेजेन्ट गर्नुहुन्छ त्यसमा कसैलाई पनि अनकम्फर्टेबल नहोस्, त्यसैले पनि कम्फर्टलाई पनि हामीले एकदमै ध्यान दिनेछौँ। अडियन्सको कम्फर्ट, कुनै पनि धर्म, सम्प्रदाय, जात जाति कसैलाई पनि चोट नपुर्याउने गरी र सम्पूर्ण फ्यामिली नै हेर्दाखेरि पनि हामीलाई जसरी अहिले चलिरहेका कमेडी सोजहरू परिवारै बसेर हेर्न सक्ने खालको वातावरणमा बन्छन् होइन, अथवा त्यसलाई जुन तरिकाले प्रेजेन्ट गरिन्छ त्यो त्यति अप्ठ्यारो लाग्दैन। सो हामीले पनि त्यही चिजलाई ध्यानमा राखेर नै यो कार्यक्रमको होल फर्मेट त्यसरी नै अगाडि बढाउनेछौँ। फिल्मै हुँदैन थियौँ हामी, अरू नै चिज गरिरहेको हुन्थ्यौँ, तर एउटा थिन लाइन, एउटा बोर्डर लाइन चाहिँ हुन्छ जहिले पनि, फ्रिडम अफ स्पिच अथवा फ्रिडम अफ एक्सप्रेसन र एउटा बुलिङ अथवा अलिकति भल्ग्यारिटीतर्फ जानेमा एउटा थिन लाइन हुन्छ। सो त्यो लाइन हामी क्रस नगरिकन यतै यतै वारी नै बसेर चाहिँ यो होल कार्यक्रम सञ्चालन गर्न सकौँ, सम्पूर्णको उद्देश्य हाम्रो त्यही नै रहनेछ I think. र तपाईँ चाहन्न लालाई लालाई धुर्वासलाई।
मैले थपेँ है एउटा, यो I am not good in English, म चाहिँ नेपाली टाइपको जज हो त्यहाँ है। तर तर फ्रिडम अफ स्पिच भनिरहँदाखेरि म त यसैका लागि पनि लड्या पनि हो होइन, त्यसले हामी सबै लड्यौँ, सरी है, यो भाषा पनि 10 पल्ट सोचेर बोल्नुपर्छ, अर्को उठ्ला हामी चाहिँ लडेको छैन भन्नु। फ्रिडम अफ स्पिच हुन्छ, तर त्यसमा रेस्पोन्सिबिलिटी अफ the citizen पनि हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, कति घटनाको साक्षी भइरहेको छु कि त्यही भएर
उहाँ त्यसै यो सोमा हुनुहुन्न, यो विविध कारणले हुनुहुन्छ।
विविध कारणहरूले गर्दा होइन। के केले भने कि म I think agree गर्न चाहन्छु, फ्रिडम अफ स्पिच त स्पेसली हाम्रो क्षेत्रमा त धेरै नै लागु हुन्छ जस्तो लाग्छ मलाई होइन। र अस्ति मैले त्यसै विषयमा स्टेटस पनि लेखाएको थिएँ कि बोल्न पाउनुपर्छ, तर बोल्न पाए भन्दैमा लाइन क्रस चाहिँ कसैले नै गर्न पाउँदैन। र एज अ जज पनि त्यो कुरामा चाहिँ म एकदमै स्ट्रिक्ट रहनेछु। तपाईँले विटनेस गर्नुहोला।
म यसमै जोड्छु ल तपाईँलाई।
हजुर
जस्तो जुन अघि न अस्ति नै एउटा जुन एउटा घटना घटेको थियो, त्यसमा तपाईँ पनि संयोजकको रूपमा हुनुहुन्थ्यो होइन, उहाँ अहिले बाहिर निस्किनु भएको छ।
हजुर हजुर,
त मैले पनि दुई तिनवटा भिडियोजहरू हेर्दाखेरि चाहिँ जस्तो त्यहाँनिर खलासी भन्ने शब्द प्रयोग गरिरहेको छ, कसैलाई पागल भनेको छ होइन, अनि पर्दैन, अनि त्यो खालको शब्दहरू चाहिँ कमेडीको नाममा गर्न पाइन्छ कि पाइँदैन?
खलासी पागल।
र जुन भिडियो चाहिँ मेन नेपालले बनाएको थियो त्यसमा हेर्ने हरेक व्यक्तिले आपत्ति जनाउनु भएको छ होइन।
हजुर,
अनि फेरि पछि फेरि के कुरा आयो भने यो चाहिँ वाक स्वतन्त्रताको कुरा भन्ने कुरा पनि आयो होइन।
हजुर,
अनि खाते भन्ने पनि वर्ड आएको छ।
हो।
अब त्यो भन्न पाइन्छ भन्दैमा त्यो खालको शब्दहरू भन्न पाइन्छ कि पाइँदैन, र अब वाक स्वतन्त्रता चाहिँ कुन
सोमा चाहिँ भन्न पाइन्छ कि पाइँदैन भने।
अफकोर्स
उत्सव प्रश्नका लागि धन्यवाद। फेरि पनि हामी नयाँ प्रयोगमा छौँ, राइट? यो नयाँ प्रयोग हुँदैछ र यसलाई हामीले हाम्रो कार्यक्रम कस्तो हुन्छ भनेर एकअर्कामा जानकारी लिने पार्टबाट चाहिँ ओके, तर सुरुमै अब यही विषयमा अल्झेर यसलाई फेरि के अरे कन्ट्रोभर्सी टाइपको जाने भने हामीले नयाँ काम गर्न सक्दैन। त्यसले गर्दा यो अघि पनि मैले तिम्रो हर प्रश्नको जवाब मेरो जीवनशैली, खानपान, मेरा प्रस्तुतिमा खोज्नु भने जस्तो मेरो विचारमा होइन, मेरो विचारमा हामी आफूले कस्तो समाज निर्माण गर्न चाहन्छौँ, हामी कस्तो हास्य व्यङ्ग्य दिन चाहन्छौँ, मेरो छोराले पनि हेर्न सकोस्, मेरी आमालाई पनि हेर्न सकुन्, मेरी दिदीले, मेरा दाजुभाइले, मेरा वृद्ध बाबाआमाले पनि हेर्न सकुन्, त्यो हुनुपर्छ। जहाँसम्म त त्यो कुनै निश्चित विषयवस्तुमा हामी जाँदैछौँ त्यता नजाउँ, हामी कर्मले जवाब दिन्छौँ त्यहाँनिर। तर एउटा चिज चाहिँ के हो भने म मानवाधिकार अभियानमा पनि छु। म विगत 22 वर्षदेखि मानवाधिकार अनौपचारिक क्षेत्र सेवा केन्द्र युनिसेफमा मानवाधिकार अभियन्ताको रूपमा पनि यो काम गर्छु। र मानवाधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भन्दाखेरि तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ, कराउन सक्नुहुन्छ, मुख छोड्न सक्नुहुन्छ, तपाईँ स्वतन्त्र पन्छी हो। तर तपाईँले बोलिरहँदाखेरि अर्कोलाई अप्ठ्यारो पर्नु भएन, तपाईँले कराउँदा छिमेकीलाई डिस्टर्ब हुनु भएन, तपाईँले हाँस्य व्यङ्ग्य गरिरहँदा अर्को मान्छे जो कमजोर छ, गरिब छ, जो साम्प्रदायिक जाति हिसाबले कमजोर छ, त्यस्ता मान्छेहरू हाँसोको पात्र बन्नु हुँदैन भन्ने मानवाधिकार घोषणापत्रले भन्छ। अब काम गर्दा गर्दै हामी सिक्छौँ, अहिलेलाई यति भनौँ।
मेरो यसमा त्यस्तै खालको प्रश्न छ, थपिहालेँ, जवाफ
मेरो प्रयत्न है, फेरि पनि मेरो प्रयत्न मैले दिने कमेडी चाहिँ सकेसम्म यो धर्म, जात, सम्प्रदाय, अश्लीलता, समाज बिगार्ने खालको मेरो चाहिँ हुँदैन, सकेसम्म मेरो प्रयास त्यो रहन्छ। अब अरूको बारेमा चाहिँ अहिले ठ्याक्कै मैले यसै भन्न सकेन।
हेलो,
ओके रिचाजी, अलिकति यो युथ जेनेरेसनलाई पनि सम्बोधन गरेर।
म यसको पक्षमा त कोही पनि हुन सक्दैन नि, डेफिनेटली होइन। र म पनि थिइनँ अस्ति पनि, तपाईँहरूले बुझ्नुभयो होला मेरो स्टेटसबाट पनि।
तिम्रो हर प्रश्नको जवाब मेरो इच्छा खोज्नु।
होइन, पक्कै पनि कसैलाई अपहेलना गरेर कसैलाई सानो तुल्याएर चाहिँ कोही पनि ठुलो हुँदैन, कोही कसैलाई हाँसोको पात्र बनाएर हुँदैन। र त्यस्तो हामीले भनिहाल्यौँ अघि, हामीले सोको फर्मेटकै कुरा गर्दाखेरि पनि I think त्यहाँ छुट्यो जस्तो पनि लाग्छ। यस्तो कुराहरूलाई चाहिँ एकदमै यो सेन्सिटिभ इस्युजहरू आउँछ कि यसले ल्याउँछ होइन। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामी एकदम सेन्सिटिभ हुँदा हुँदै पनि कुनै कुनै कुरामा फुस्किहाल्छौँ कि त्यसको मात्रै हामीलाई अलिकति डर चाहिँ छ होइन। किनभने अभियसली कन्टेस्टेन्टहरूलाई थाहा हुन्छ के विषयमा बोल्नुपर्छ, के विषयमा बोल्नु पर्दैन। उहाँहरूलाई एउटा किसिमको फर्मेट दिएको हुन्छ। हरेक एपिसोडमा थिमेटिक हुनेवाला छ हाम्रो। कहिले हामी क्रिकेटको विषयमा कुरा गर्छौँ, कहिले मिस नेपाल्सको विषयमा कुरा गर्छौँ होला, कहिले हामी कमेडी सोजको विषयमा कुरा गर्छौँ, कहिले रियालिटी सो, कहिले मिडियाको विषयमा पनि कुरा गर्छौँ होला होइन, कहिले नेपाली फिल्म चोरेको विषयमा पनि कुरा गर्छौँ होला। सो त्यो डेफिनेटली काहीँ कतै कुनै कन्टेस्टबाट या त्यस्तो आएमा हामी उहाँहरूलाई सच्याउनेछौँ, त्यति म तपाईँलाई विश्वस्त गराउन चाहन्छु। म जज भएको नाताले चाहिँ यदि स्पेसली महिलाको कुरामा त
सधैँ बोल्छु, तपाईँहरूलाई थाहा छँदैछ।
छ, त्यो बाहेक पनि जात भात कसैलाई भनौँ न कसैको रङ्गभेदको कुराहरू आयो भने डेफिनेटली हामी त्यसलाई चाहिँ त्यस्तो कन्टेस्टेन्टलाई या त्यस्तो खालको कमेडीलाई या इभन हाम्रो क्रिएटिभ हेड टिमलाई पनि हामीले एउटा हेड्सअप चाहिँ दिनेछौँ डेफिनेटली।
ओके, जस्तो अब अहिले चाहिँ तपाईँहरूले सोज अथवा इन्टरभ्युज अथवा हरेक भिडियो चाहिँ ट्रेन्डिङ र भ्युजको जमाना छ होइन? केही समय अगाडि
मेरो केही ट्रेनिङमा आएको छन् भाइ अहिलेसम्म,
नो, एटलिस्ट तपाईँहरूको चाहना त सोज ट्रेन्डिङमा आओस् भन्ने चाहना हुन्छ होला।
मेरो छैन छैन।
नो, तपाईँको भन्न खोजेको होइन, कमेडी। र केही साता अगाडि एकजना महिला मित्रले चाहिँ पुरुषको संवेदनशील अङ्गलाई उहाँले इङ्ग्लिसमा भन्नुभएको थियो, त्योबाट नै उहाँ भाइरल हुनुभयो होइन।
हो र कसले?
तपाईँले हेर्नु होला, एकजना न्यौपाने भन्ने पाण्डे भन्ने स्ट्यान्डअप कमेडियन हुनुहुँदो रहेछ, उहाँले चाहिँ सिधै भनिदिनु भएको थियो, रातारात भाइरल हुनुभयो होइन।
ओके, ए स्ट्यान्डअप कमेडीमा? ओके,
अनि यस्तो खालकोलाई तपाईँहरू प्रायोरिटी दिनुहुन्छ कि दिनुहुन्न?
अब हेर्नुहोस् न, सोसियल मिडियामा त कस्तो कस्तो कुराहरू भाइरल भइरहेको हुन्छन् होइन, त्यो भाइरल बनाउनु त हामी नै हौँ, हो कि होइन? हामीले हेर्छौँ त्यही भएर भाइरल हुन्छ त्यो होइन। हामीले बोल्दाखेरि जति कन्सियस भए पनि सुन्दाखेरि रमाइ नै रहेको हुन्छौँ कि यस्तो कुराहरूलाई लिएर। त्यो कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस्, अहिले इन्डियामा अब्जर्भ पोएट्री भनेर आएको छ, यस्तो स्ल्याम गर्छ केटीहरूले पोएट्रीको थ्रु, जस्तो खालको वर्ड्सहरू पनि युज गरेर हुन्छ। दाइले भने जस्तै फ्रिडम अफ स्पिचको फुल स्वतन्त्रता, फुल एडभान्टेज लिएर उनीहरूले गरेर हुन्छन्। र भाइरल पोस्टहरू छ अहिले भर्खर एउटा टिनेजर केटीको, I think केटीले पनि हेरेको हुनुपर्छ, हामी सबैले हेरेको हुनुपर्छ, उसले मजाले एउटा केटीको भर्जिनिटीको बारेमा भनेको छ, त्यहाँ हरेक खालका शब्दहरू चाहे इङ्ग्लिस हिन्दी जेमा होस् युज गरेको छ र that is a viral 24 million views छ त्यसमा होइन, हामीले हेरेरै भाइरल बनाएको हो। सो अब नेपालमा संवेदनशील अङ्गको बारेमा कुरा गर्यो या यो कुरा गर्यो भाइरल भयो भन्ने विषय चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सबैजना हामीले नै प्रोत्साहन गरेरै भइरहेको हो। हामीले नहेऱ्यो भने त्यसमा भ्युज आउँदैन, भ्युज आएन भने त्यो सेयर हुँदैन हुँदैन होइन।
ट्रेन्डिङ
सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अघि भने सबै मिडियालाई चाहिँ हामी यो कुरामा चाहिँ एकदमै सेन्सिटिभ भएर यदि कसैलाई गरेको कमेडी, कसैले गरिरहेको कमेडीले कसैलाई यदि पोलिरहेछ या त्यसले कसैको मानहानि भइरहेछ भने हामी जजेस चाहिँ फर्स्ट अडियन्स हुनेछौँ त्यहाँ विटनेस गर्नलाई यो, र हामीले चाहिँ फर्स्ट हेड्सअप उहाँहरूलाई दिनेछौँ डेफिनेटली।
भनिहालेँ उत्सवलाई।
मैले बुझेको हुन त म कमेडीको क्षेत्रमा I'm not an expert, म दर्शक नै हो, दर्शक श्रोता नै हो। मैले बुझेको कमेडी भनेको no matter whatever you bring on the table होइन, तपाईँले जे कुरा प्रस्तुत गर्दा पनि at the end of the day त्यसको थिम लाइन भनेको हँसाउनु पऱ्यो कि त्यो चिजले चाहिँ, राइट? तपाईँले जुन अश्लीलताको कुरा गर्नुभयो, अघि हाम्रो एकजना साथीले चाहिँ त्यस्तै संवेदनशील अङ्गलाई अङ्ग्रेजीमा प्रयोग गर्नुभयो। मैले चाहिँ त्यसमा के बुझेँ भने हामीले किन त्यसमा अश्लीलता मात्र देख्यौँ अथवा संवेदनशील अङ्गको शब्द मात्रै हामीलाई नोटिस भयो भनेको कि हामीले किन त्यो पात्रको त्यो प्रेजेन्टरले प्रेजेन्ट गरेको अरू एस्पेक्टहरूमा फोकस गर्न सकेनौँ भन्ने कुरा हो कि। नो म्याटर तपाईँले जुन तरिकाले बोले पनि, जुन तरिकाले प्रस्तुत गरे पनि at the end of the day त्यसले कसैलाई, अघि ऋचादीले पनि भन्नुभयो, त्यो चिजले कसैलाई हानि गर्नु भएन, कसैको मान हानि हुनु भएन। That's the moral of the theme, right? Main कुरा हँसाउनु पर्यो र त्यो अफेन्सिभ हुनु भएन। यदि त्यो हामीले चलचित्रमा सुरुवातमा देख्छौँ नि, यो कसैको वास्तविक जिन्दगीमा मेल खान गएमा संयोग भने, हाम्रो उद्देश्य भनेको संयोगवश पनि कुनै पनि व्यक्ति, कुनै पनि जात, कुनै पनि होइन समूह चाहिँ अफेन्ड नहोस्, त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो।
म
म एउटा सानो कुरा थपिदिइहाल्छु सोकै विषयमा, अघि सबैजनाले भन्नु बिर्सेको र यो तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँहरूले सम्प्रेषण गरिदिनु होला। हाम्रो सो 60% स्क्रिप्टेड हुनेछ। यदि कुनै सेलिब्रिटी हाम्रो सोमा आउँदै हुनुहुन्छ एज अ गेस्ट जज र तपाईँले देख्नुहुन्छ कन्टेस्टेन्टहरूले उहाँलाई रोस्ट
गर्नुहुन्छ भने याद हेलो
यति कुरा, हेलो, यति कुरा बुझिदिनु होला कि उहाँहरूको कन्सेन्ट यानि उहाँहरूको यस
लिएर यस लिएरै हामीले अगाडि बढेका हौँ।
होइन, उहाँहरूको विषयमा यदि हामीले
यदि हामीले उहाँहरूलाई बोलाइरहेछौँ।
हेलो, हामीले यदि यो एकदम भन्नै पर्ने कुरा भएर मैले भनेको, यदि उहाँहरूलाई हामीले बोलाउँछौँ कुनै पनि सेलिब्रिटी, सिङ्गर, क्रिकेटर आफ्नो क्षेत्रमा भनौँ न एकदमै दिग्गज व्यक्तित्वलाई हामीले बोलाएको छौँ हाम्रो सोमा, किनभने मोस्ट अफ the सोजमा गेस्ट जज आउने पक्का जस्तै लागेको छ मलाई, र उहाँहरूको कन्सेन्टलाई लिएर नै, उहाँहरूको यस लिएर नै हामीले उहाँहरूलाई चाहिँ उहाँहरूप्रति गर्ने ह्युमर गर्नेछौँ। त्यसलाई चाहिँ पर्सनली नलिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। हुन त हामीले डिस्क्लेमरमा एभ्री एपिसोड अगाडि तपाईँले देख्नुहुनेछ, everything is scripted, 60-70% is scripted, जजेसको लागि पनि। सो त्यो कारणले गर्दाखेरि, किनभने अस्ति भर्खर स्क्रिप्टेडकै कुरामा आएको भएर मैले सम्झेर भनिहालेँ। प्लिज यो कुरा चाहिँ यहाँले आजको जति पनि न्युजहरू, जति पनि भिडियोहरू यहाँले पोस्ट गर्नुहुन्छ, यो चाहिँ प्लिज पोस्ट गरिदिनु होला। Thank you.
सबलाई हँसाइसकेको छ र 51 डेज सेलिब्रेसन हुँदैछ होइन? भनेपछि हँसाउनलाई तपाईँलाई के लाग्छ, डबल मिनिङ अथवा अश्लीलतालाई पस्नुपर्छ जस्तो लाग्छ?
आएन होला। मलाई लाग्दैन, लाग्ने भए म खास त्यस्तै खालको फिल्महरू बनाउँथेँ, किनभनेदेखि अडियन्स जहिले पनि त्यही चिजहरूमा छ। तपाईँले युट्युबको ट्रेन्डिङदेखिको कुरा गर्नुहुन्छ भने सबै ठाउँमा हामीले हेर्छौँ र त्यो छ भने जस्तै त्यही हो होइन। अब हाम्रो समस्या के भने अरू देशमा हुन्छ, हाम्रोमा चाहिँ किन भएन? उहाँले पनि भन्नुभयो सबैतिर ह्युमर भनेपछि जे जे कन्टेन्ट पनि उठाउन पाइयो भने त हामी कहाँ छौँ र अरू देश कहाँ छ? हाम्रोमा एउटा सानो कुरा भड्क्यो भने पनि के स्थिति आउन सक्छ र तिनीहरू त्यो ठाउँबाट गुज्रिसकेको छ भन्ने त्यतातिर पनि सोच्यौँ। हामी सबै चिजमा तल छौँ अनि हामी तिनीहरूभन्दा यो चिजमा चाहिँ माथि किन भएनौँ भन्नेतिर पनि नजाउँ होइन। त्यही हो, मलाई लाग्दैन। त्यो हाम्रोमा अलिकति प्रब्लम के छ भनेदेखि बाहिरतिर कन्टेन्टहरू यस्तो यस्तो छ कि हेर्न किन सबै अडियन्स सबै कन्टेन्ट किन छ भनेदेखि त्यहाँ यो चिज चाहिँ यो एजको अडियन्सले हेर्ने, यो यसले हेर्ने भन्ने त्यो छुट्याएको छ र त्यो छ। हाम्रोमा रेटिङ त्यो छैन, सबैले सबै चिज हेर्न पाउँछ भने त्यो कुरामा चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ। पर्सनल्ली म त्यो कुरामा इन्टरटेन गर्दिनँ, तर त्यो हेर्ने मान्छे छ भने त्यो कुरा त आइहाल्छ नि अभियसली।
विशाल सर, अब यसमा चाहिँ
के कन्याकुमारी
क चाहिँ म फलो गर्छु होइन। हाम्रो कन्याकुमारी चाहिँ फ्लोरमै छ। यस्तो भयो क्या, के भइदियो भने निर्माता र निर्देशक बिचमा दोहोरी चल्यो होइन। यो चाहिँ हामी यो त्यो काममै छौँ। एकचोटि उहाँ जानुभयो छमा छपकैतिर, त्यसपछि म कमेडी च्याम्पियनतिर आएँ। अनि त्यसपछि के भयो भने कमेडी च्याम्पियन उहाँ पहिल्यैबाट इन्भल्भ हुनुहुन्थ्यो। यो सो त तिम्रै सो हो, यो नसकिकन अब कसरी हामी कन्याकुमारी गर्न सक्छौँ, पहिला यो सो सकाउँ अनि गरौँ भन्ने सहमति छ हाम्रो।
भनाइको मतलब त्यही कारणले पनि क नछोड्ने कारणले पनि के के नछोडिनु भयो, क नछोड्ने कारणले पनि के के नछोडिनु भयो?
हजुर होइन, यो कस्तो हुन्छ नि, मलाई खुसी लाग्छ एउटा प्रोजेक्ट ल्यान्ड गरिसकेपछि कहिलेकाहीँ त्यो प्रोजेक्ट राम्रोसँग ल्यान्ड हुन्छ, कहिलेकाहीँ क्र्यास ल्यान्ड हुन्छ, हाम्रोमा दुइटै भयो होइन। र त्यसपछि टिम छुट्टिन्छ, तर हाम्रो टिम छुट्टिएको छैन, आजसम्म हामी सँगै छौँ। यो प्रोजेक्ट सेकेन्ड प्रोजेक्टमा आउँदैछ, कन्याकुमारी थर्डमा आउँदैछ भन्दाखेरि चाहिँ हाम्रो यो टिम अप यति स्ट्रङ छ र मेरो साँच्चै नै राम्रो टिम बनेको छ हाम्रो, त्यसमा चाहिँ म अत्यन्त खुसी छु।